सेक्टरलाई सङ्गठित रूपमा अगाडि लैजाने जमर्को गर्नुभएको छ र तपाईहरुले भनेअनुसार 80% भन्दा बढी यसमा समेटिएको छ। त्यसकारण यो इनिसिएटिभ जो तपाईहरुले लिनुभएको छ यो महत्त्वपूर्ण इनिसिएटिभ हो। म बधाई पनि भन्न चाहन्छु र फेरि सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु पार्टीको तर्फबाट। अब पार्टीका विचार सोचहरू राख्ने सन्दर्भमा माधव कुमार नेपालले धेरै कुरा राख्नु भएको छ। मैले तिनै कुरा दोहोऱ्याइराख्नुपर्छ भन्ने लागेको छैन। तपाईहरुले थाहा पाइसक्नु भएको छ। यस बीचमा खास गरी गएको पुस 5 गते संसद विघटन गर्ने असंवैधानिक र अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चालिसकेपछि हामी त्यसको विरोधमा आन्दोलनमा पनि छौँ र मिडियाकर्मीहरूसँग विभिन्न स्तरमा हामीले अन्तर्क्रिया गरेका पनि छौँ। पुस 5 देखि अहिलेसम्म हेरियो भने तपाईहरुले नोट गर्नुभएकै होला, हामीले मेन स्ट्रिम मिडियाका सम्पादकहरू, वरिष्ठ पत्रकारहरूसँग अन्तर्क्रिया गऱ्यौँ। हामीले विभिन्न सन्दर्भमा विभिन्न क्षेत्रमा काम गर्ने धेरै पत्रकारलाई बोलाएर पनि अन्तर्क्रिया गऱ्यौँ र अहिले तपाईहरुको यो एलायन्ससँग चाहिँ हामीले अलिक गम्भीर ढङ्गले नै छलफल गर्नुपर्छ, तपाईहरुको कुरा सुन्नु पनि पर्छ, हाम्रो कुरा सुनाउनु पनि पर्छ भनेर यसको आयोजना गरिएको हो। तपाईहरु सबैले यो आयोजनाको निम्ति भनेर तपाईहरुले खुसी नै व्यक्त गर्नुभयो, त्यो राम्रो कुरा हो। अब मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि हामी नेपालीहरूले, नेपालका राजनीतिक दलहरूले, नेपालको सञ्चार जगतले, मिडियाकर्मीहरूले, नेपालको नागरिक आन्दोलनले धेरै राम्रा कामहरू गरेको छ। नेपालमा ठुल्ठुला समस्याहरूलाई समाधान गर्न पहलकदमी लिएको र समाधान गर्न सफलता पनि प्राप्त गरेको छ एउटा पक्ष भने फेरि सँगसँगै ठुल्ठुला त्रुटि र कमजोरीहरू पनि भएका छन्, जसले फेरि राष्ट्रलाई नै समस्यामा पार्ने पनि गरेको छ। यो विगत लामो समयदेखिको हामीले ग्राफ हेर्ने हो भने राम्रा कामहरू र सीमा समस्या कमजोरीहरू दुवै चाहिँ हामी देख्न सक्छौँ। हामीले पछिल्लो चरणको कुरा गर्दा अहिले माधवजी र म यहाँ दुईटा अध्यक्षको रूपमा तपाईहरुको अगाडि यो अन्तर्क्रियामा छौँ। हिजो पञ्चायत विरोधी आन्दोलनमा हामीले कसरी सहकार्य गर्यौँ, हिजो जनयुद्धको बेलामा त्यो जनयुद्धलाई शान्तिमा रूपान्तरणको निम्ति हामीहरू कसरी राजनीतिक दलहरूको बीचमा मिडियाकर्मीहरूसँग अन्तर्क्रिया गर्यौँ, त्यो कुरा रूपान्तरण गरिसकेपछि, किनभने 10 वर्षको युद्ध भनेको त धेरै नै जटिल र चुनौतीपूर्ण स्थिति थियो नि त्यति बेला। हामीले यो राष्ट्रको बृहत्तर हित, नेपाली जनताको बृहत्तर हित र लोकतन्त्रको निम्ति पहल लिनुपर्छ र युद्धलाई शान्तिमा रूपान्तरण गर्नुपर्छ भन्ने हामीहरू नै हौँ। अझ कम्युनिस्ट आन्दोलनतिरबाट भन्दा चाहिँ तत्कालीन नेकपा एमालेको महासचिवको हैसियतले माधव कुमार नेपाल र मैले नेकपा माओवादीको तर्फबाट त्यसको अध्यक्षको हैसियतले हामीले लिएको पहल कदमी र नेपाली काङ्ग्रेसका सभापति दिवंगत गिरिजा प्रसाद कोइरालासँग गरिएका सहकार्य र तपाईँ मिडियाकर्मीहरूसँग पनि त्यति बेला र पत्रकारहरूसँग पनि भएका सबै कुराहरूको नागरिक आन्दोलनको कुल योगफलको रूपमा नै नेपालमा शान्ति स्थापना भयो। त्यो सानो कुरा होइन, यो एउटा यस्तो उदाहरण हो जसलाई विश्वले नै चाहिँ सकारात्मक ढङ्गले हेर्नै पर्छ, हेरेको पनि छ। र यो कसरी सम्भव भयो भनेर अध्ययन गर्ने प्रक्रिया चलेको छ, चलिरहेको छ पनि। सेना समायोजन गर्ने, हतियार व्यवस्थापन गर्ने यो निकै च्यालेन्जिङ कुरा हो, किनकि हजारौँको ज्यान गएको छ नि त्यो युद्धको क्रममा।
त्यसलाई सहज ढङ्गले एकचोटि युद्धविराम गरिसकेपछि र 12 बुँदे समझदारी गरेर आन्दोलनमा गइसकेपछि अनि शान्ति सम्झौता गरेपछि एकजना मान्छे पनि द्वन्द्वको कारणले, युद्धको कारणले नमरिकन शान्ति स्थापना गर्ने कुरा सानो कुरा हो र? धेरै ठुलो कुरा हो नि यो। कहीँ पनि मैले अध्ययन गरेर बुझेसम्म एकचोटि शान्ति सम्झौता भएपछि हतियार र सेनाको यो स्तरको सफल व्यवस्थापन, समायोजन विरलै हुन्छ। त्यो हामी नेपालका राजनीतिक पार्टीहरू, नेपालको सञ्चार जगत, नेपालको नागरिक आन्दोलन, नेपाली जनता सबैको क्षमताको, योग्यताको, चेतनाको नै प्रतिफल हो नि त। र हामीले साथसाथै फेरि संविधान सभा दुई दुई पटक गरेर भए पनि संविधान सभाबाट संविधान बनाउने कुरामा पनि सफलता त हामीले प्राप्त गरेकै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, जो इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले एउटा राम्रो संविधान चाहिँ दुनियाँले मानेको छ। समावेशिता, समानुपातिकता, सबै भाषा, जाति, क्षेत्र, वर्ग, समुदायको कुनै न कुनै रूपमा राज्यमा प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यता सहित र मौलिक अधिकारका त्यस्ता विशेषताहरू, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयलाई मौलिक अधिकार भनेर कन्स्टिट्युसनमा नै प्रोभिजन राखिएको कमै देशको संविधानमा पाइन्छ, त्यो हामी कहाँ छ। यो पनि राम्रै काम हामीले गरेको हो, तपाईँहरूले गरेको हो, तपाईँहरूले सहयोग नभई भएको त होइन, यो हामी सबै मिलेर गरेको। संविधान बनाउने बेलामा के के चुनौती थिए, मलाई लाग्छ तपाईँहरू सबै नै त्यसका प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, भुक्तभोगी पनि। तर हामीले ती सबै चुनौती र जटिलताको सामना गरेर संविधान बनेपछि चाहिँ संविधान बनाउने कुरामा पनि धेरै अप्ठ्यारा थिए। म अहिले त्यतापट्टि लामो जान आवश्यक छैन, मलाई लाग्छ तपाईँहरूले पनि यो नबुझेको कुरा पनि छैन। तर त्यो संविधान बनाउने बेलामा भएका समस्याहरू, जटिलताहरू, चुनौतीहरूलाई अहिले सम्झिँदा चाहिँ साँच्चै नै हामी ठुलै विजय हासिल गरेकै हो नेपाली जनताले, नेपालका पार्टीहरूले, हामी सबैले। त्यसपछि फेरि चुनाव हुने हो कि होइन भने जस्तो स्थिति आयो। त्यो लोकतान्त्रिक संविधान त बन्यो, फेरि चुनाव के हुने हो हामीलाई थाहा छ नि। देशभित्रै तराई मधेसमा एक खालको प्रश्न थियो, जटिलता थियो, मानिसहरूले संविधानकै विषयमा चाहिँ असन्तुष्टिहरू जाहेर गरिरहेकै स्थिति थियो। देशभित्र मात्र होइन बाहिर पनि यो बारेमा डिबेटहरू थिए, तपाईँ हामी सबैले देखेका छौँ। तर हामीले फेरि राष्ट्रिय एकता कायम गऱ्यौँ। मधेस, तराई, पहाड, हिमाल, सबै वर्ग, जाति, क्षेत्र, समुदाय सबैलाई पनि एकताबद्ध गरेर चुनावतिर देश लिएर गयौँ र चाहिँ अब चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने एउटा नयाँ वातावरण बनाउने पहल गऱ्यौँ हामीले। र हामी नै ती पार्टी नेता र तपाईँ सञ्चारकर्मीहरू नै ती पात्रहरू हो र पत्रकार हामी सबै हौँ, जसले सबैले मिलेर नेपालको राष्ट्रिय स्वाधीनताको पनि, सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ताको, भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभियौँ,